नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। दार्चुला जिल्लामा पुराना मौलिक संस्कृतिहरू लोप हुन थालेका छन्। दुहो र ब्यास गाउँपालिकामा रहेको ढुस्को, ठाडो खेल, सरौ नाच तथा विभिन्न संस्कृति झल्काउने खालका पुराना संस्कृतिहरू नाश हुँदै गएका हुन्। पुराना संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले दुहो गाउँपालिकामा सांस्कृतिक महोत्सवको आयोजना गरी कला संस्कृतिको प्रदर्शन गरिएको छ। कार्यक्रममा बोल्दै समाजमा रहेको संस्कृति हराउँदै गइरहेकाले सबै मिलेर संस्कृतिको अस्तित्व जोगाउनु आजको आवश्यकता रहेको जिल्ला समन्वय समितिका प्रमुख करवीर बहादुर कार्कीले बताउनुभयो।
हाम्रो पहिचान मासिन्छ, हाम्रो पहिचान मासियो भने हाम्रो अस्तित्व मासिन्छ। यसकारण यस्ता सांस्कृतिक धरोहरलाई हामी जगेर्ना गर्नुपर्छ।
पर्यटन महोत्सवले संस्कृति संरक्षण गराउन धेरै ठूलो सहयोग पुग्ने भएकाले स्थानीय सरकारले पनि गाउँ कार्यपालिकाको पहिलो प्राथमिकतामा संस्कृतिलाई राखेको दुहो गाउँपालिकाका अध्यक्ष पुलेन्द्र बहादुर कार्कीले बताउनुभयो।
उद्देश्यको रूपमा आफ्नो कार्यक्रमको रूपमा अगाडि बढाउने कुरा यहाँ राख्दै।
स्थानीय संस्कृतिलाई भावी पुस्तामा पुर्याउने उद्देश्यका साथ सांस्कृतिक महोत्सवको आयोजना गरिएको दुहो ब्यास पर्यटन विकास समाजका अध्यक्ष नरेन्द्र दत्त भट्टले बताउनुभयो।
बचाउनका निम्ति हाम्रा भाषा शैलीहरूलाई संरक्षण गर्नका निम्ति र यो पर्यटक भूमि देवभूमि दुब्यासलाई संरक्षण समर्थन गर्नका लागि एउटा सरकारी निकायहरूसित, स्थानीय सरकारसित, प्रदेश सरकारसित समन्वय।
दार्चुला जिल्लामा विभिन्न संस्कृतिहरू रहेको भए पनि पछिल्लो समय हराउँदै गइरहेका छन्।